चाहिँ स्पोर्ट्स साइन्स एकाडेमी अफ नेपालको अहिले निर्देशक हुनुहुन्छ। उहाँसँग म केही कुराकानीहरू गर्न गइरहेको छु। उहाँ चाहिँ स्पेसल तपाईँको गेम चाहिँ जिम्नास्टिकै होइन, जिम्नास्टिकको हुनुहुन्छ। उहाँ जिम्नास्टिकको वरिष्ठ विशेषज्ञ हुनुहुन्छ। र म आफू पनि राष्ट्रिय खेलकुद परिषदबाट अब एक वर्ष अगाडि रिटायर भएँ। स्पोर्ट्स साइन्स एकाडेमीमा म पनि डिप्युटी डाइरेक्टर भएर रिटायर भएँ र मैले लगभग 2 वर्ष जस्तो स्पोर्ट्स साइन्स एकाडेमीमा काम गर्ने अवसर पाएको थिएँ। त्यतिखेर कृष्णजी चाहिँ अब सुदूरपश्चिमको के अरे पश्चिमाञ्चलको प्रमुख डाइरेक्टर हुनुहुन्थ्यो।
पश्चिमाञ्चलको क्षेत्रीय डाइरेक्टर।
म आज कृष्णजीसँग खास कुरोकानी चाहिँ अब जस्तो तपाईँको नोकरी भन्दा पनि तपाईँ जस्तो के अरे जिम्नास्टिकमा चाहिँ कसरी सुरुवाती गर्नुभयो? जिम्नास्टिक खेलमा कति सालतिर?
धन्यवाद छ सर। यसमा हामीले चाहिँ जस्तो जिम्नास्टिकमा म पहिलेदेखि नै खेलकुदमा अत्यन्त रुचि राख्ने मान्छे। म 39-40 सालदेखि नै मैले जिम्नास्टिक खेल्न सुरु गरेँ र अनि त्यसपछि क्रमिक रूपमा खेल्दै गयो। लगभग 5वटा जति मैले राष्ट्रिय प्रतियोगिता खेलेँ जिम्नास्टिकको राष्ट्रिय।
राष्ट्रिय प्रतियोगिता भनेपछि फेरि जिम्नास्टिकको कि जस्तो यो स्पोर्ट काउन्सिलले गर्ने?
त्यसमा चाहिँ हाम्रो सङ्घले गरेकोमा एउटा गरेँ र अरू चाहिँ राष्ट्रिय प्रतियोगिता गरेकोमा पाँचौँसम्म मेरो चाहिँ सहभागिता रह्यो।
ए पाँचसम्म, हजुर हजुर।
र यसको आधारमा जस्तो अब जिम्नास्टिक भनेको हामीले चाहिँ भन्ने गर्छौँ, गेम अफ the mother भन्ने गर्छौँ। यो चाहिँ खेलकुदको एउटा आधार स्तर बनाउने हो। यद्यपि हाम्रोमा चाहिँ जिम्नास्टिकलाई त्यति धेरै महत्त्व अलिक कम चाहिँ राखिएको अवस्थामा चाहिँ राखिएको छ र विद्यालयहरूमा पनि अलिकति व्यापक रूपमा बढाउँदै लैरहेको अवस्था चाहिँ देखिन्छ। तर पनि अझ यसलाई धेरै गर्न बाँकी छ। जिम्नेजियमहरू स्थापना गर्ने, यसको चाहिँ इक्विपमेन्ट्सहरू वेल इक्विप गर्ने, जसले गर्दाखेरि राम्रो जिम्नास्टिक प्लेयर हुन सकेन भने पनि अरू खेलको लागि चाहिँ ऊ इलिजिबल राम्रो खालको चाहिँ अब एथलिट्स बन्न सक्छ। त्यो कुराहरूमा अलिकति हामीले जोड दिनुपर्ने टाइम समय चाहिँ अझै हामीलाई चाहिँ खाँचो महसुस भइरहेको छ।
छ। अब तपाईँले यो भनिराख्दाखेरि म पनि काठमाडौँमा 40-41 सालको फरार मैले मेन्डोजोमा सिकेँ। त्यो बेलामा तपाईँहरूको जिम्नास्टिक हल थियो के भनेदेखि अब त्रिपुरेश्वरमा थियो, त्यतिखेर निकै चर्चामा थियो क्या जिम्नास्टिक।
त्रिपुरेश्वरमा थियो।
अब अहिले आएर होइन तपाईँको त्यति जिम्नास्टिकको कुरोहरू के भनेदेखि खेलाडीहरू होइन देखिँदैन। अब त्यो कारणले गर्दाखेरि प्रतियोगिताहरू त भइरहेको छ होइन, राष्ट्रिय प्रतियोगिताहरू जस्तो इन्टरनेसनल त्यो गेमहरूमा तपाईँको नेपाली खेलाडीहरू सहभागी भएको देखिएको। यो चाहिँ के हो खास चाहिँ, के भएर पहिलेको भन्दा अहिले अलिकति खस्केको चाहिँ के कारणले होला जस्तो लाग्छ?
अब यस्तो छ, यसमा धेरै कम्पोनेन्टहरू हुनसक्छ होइन। र त्यसमा मेन कुरा चाहिँ भनेको अब जस्तो हामीलाई सिकाउने हाम्रो गुरु मुकुन्दलाल नकर्मी हुनुहुन्थ्यो, उहाँको जुन एउटा स्पिरिट, स्पोर्ट्सम्यान स्पिरिट चाहिँ थियो, त्यो खालका कुराहरूमा पछिल्लो समयमा अलिकति कतिपय कुराहरूमा आन्तरिक विग्रहहरूले पनि अलिकति यसलाई म्याटर गरेको छ। जस्तो नेपाल जिम्नास्टिक सङ्घकै भूमिकामा पनि हामीले चाहिँ पटक पटक अब यो कुरालाई उठाइरहेका छौँ र अब यसलाई हामीले चाहिँ अलिकति हिट गर्नलाई यो खेलको प्रवर्धन गर्ने भनेको मुख्य स्टेक होल्डर भनेको जिम्नास्टिक सङ्घ नै हो र यसलाई अगाडि बढाउनु पर्ने कुराहरूमा यसको चाहिँ वेल इक्विप गर्ने, जिम्नेजियमहरू स्थापना गर्ने सातै प्रदेशमा होइन, यो खालको कुराहरूमा हामी जहिले पनि चुकिरहेका छौँ। र अब खालि हाम्रो प्रतियोगिताहरू कर्मकाण्डी हुँदै गए र जब बुझ्दै गयो मान्छेले अनि त्यसपछि स्किप हुँदै त्यसलाई छोड्दै जाने अवस्थाहरू चाहिँ सिर्जना भयो र यो चाहिँ वास्तवमा दुःखद हो होइन। जिम्नास्टिकलाई अझ बढी प्रवर्धन गर्नुपर्ने। अहिले हामीसँग अब करिब लगभग हामीसँग 22-23 जना चाहिँ प्रशिक्षकहरू हुनुहुन्थ्यो भने अब अहिले चाहिँ हामीसँग चाहिँ लगभग 3-4 जनाभन्दा हामी छैनौँ, सबै रिटायर भइसक्नु, कोही बितिसक्नु भएको। त्यस्तो खालको अवस्थाबाट हामी गुज्रेको अवस्था हो। र अब यो समग्र खेलकुदकै अवस्थामा हेर्ने हो भने पनि अब अवस्था हिजोको अवस्था जुन हामी खेल्दा हामी खेलाडी हुँदाखेरिको अवस्था 42, 43, 44 सालतिरको अवस्थाहरू हेर्दाखेरि जुन दोस्रो राष्ट्रिय खेलकुद होइन, तेस्रो राष्ट्रिय खेलकुदको जुन एउटा चाहिँ स्पिड थियो, त्यो अवस्थाबाट चाहिँ बिस्तारै सुविधाहरू चाहिँ राम्रो विकास चाहिँ भइरहेछ, तर जति पर्फर्मेन्स हामीले लिन पर्ने हो त्यो कुराहरूमा हामी चाहिँ कहीँ न कहीँ चुकिरहेछौँ।
चाहन्थ्यो
त्यो कुरामा हामीले फेरि पनि रिथिङ्क गर्ने, रिसर्च गर्ने, अलिकति चाहिँ दिनुपर्ने, खेलकुदको पोलिसी बनाउने लेभलमा रहनुभएको हाम्रो आदरणीय व्यक्तित्वहरूले धेरै विचार गर्नुपर्ने, विज्ञहरूको पनि कुराहरूलाई चाहिँ अब पोलिसीमा चाहिँ राख्नुपर्ने यी कुराहरूलाई अलिकति चाहिँ महसुस चाहिँ धेरै भइरहेको छ।
त्यही त तपाईँले यो भनिराख्दाखेरि जस्तो के छ भने अहिले आएर स्पोर्ट्स साइन्स एकाडेमी हाम्रो यहाँ तपाईँले पनि काम गरेँ। अब यो अहिले अब खेलकुद पनि साइन्समा प्रवेश गरिसकेको कुराहरू छ। त्यो कारणले गर्दाखेरि नेपालमा पनि स्पोर्ट्स साइन्स एकाडेमीको तपाईँको स्थापना भएको छ। अब अहिले तपाईँ जिम्नास्टिक, अब त्यसलाई पछि फेरि तपाईँसँग गरौँला जिम्नास्टिक खेलको बारेमा। अब अहिले चाहिँ म स्पेसल ओभरअल गेमको बारेमा होइन, हाम्रो नेपाली खेलाडीहरूले अहिलेसम्म एसियन गेममा र ओलम्पिक गेममा स्वर्ण पदक ल्याउन सकेको छैन होइन। मैले विभिन्न खेलको प्रमुख प्रशिक्षकज्यूहरूसँग पनि कुराकानी गरिरहेको छु र मैले उसमा सामाजिक सञ्जालमा लगाएको पनि छु। र म आफू पनि राष्ट्रिय टिमको डाइरेक्टर हुँदाखेरि, म तालिमको डिप्युटी डाइरेक्टर हुँदा, स्पोर्ट्स साइन्स एकाडेमीको म डिप्युटी डाइरेक्टर हुँदा त्यो बेलामा हामीले हाम्रो खेलाडीहरूलाई, प्रशिक्षकहरूलाई अलिकति अध्ययनको उसबाट पनि होइन, अब केही कुराहरू शिक्षा लिनुपर्छ भन्ने कुरो हिसाबले हामीले दुईवटा किताबहरू हामीले निकालेको थियौँ। त्यसपछि म राष्ट्रिय टिमको डाइरेक्टर भएर गएँ। र अब मैले यही कुरा गरिराख्दाखेरि म 2019मा हङकङको स्पोर्ट्स इन्स्टिट्युटमा मलाई चाहिँ उतैबाट इन्भाइट लेटर आएको थियो। म स्पोर्ट्स साइन्स एकाडेमीमा थिएँ। त्यो कार्यक्रममा म हङकङ स्पोर्ट्स त्यो इन्स्टिट्युटमा गएर लगभग एक दिनभरि नै त्यो इन्स्टिट्युट हेरेँ है। जस्तो हाम्रो यहाँको स्पोर्ट्स साइन्स एकाडेमी भनेको जस्तै त्यहाँ चाहिँ एउटा इन्स्टिट्युट रहेछ। अब त्यहाँ खेलाडीहरू होस्टेल बसेरै होइन ट्रेनिङ गर्ने रहेछ। अब त्यसले गर्दा हाम्रो पनि एकचोटि युवराज लामा दाईको पालामा होस्टेलको कन्सेप्ट पनि आएको थियो क्यार होइन। र तर पछि त्यसलाई निरन्तरता हुन सकेन। र अब विशेष चाहिँ अब यो खेलहरूको अब प्रत्येक वर्ष है यो रुल्सहरू पनि चेन्ज भइराख्ने होइन। अब जस्तो खेलाडीहरूको अब यो विशेष त स्पोर्ट्स साइन्स भनेपछि अब डोपिङको केसहरू भयो होइन, अब यो न्युट्रिसनको विशेष होइन, अब डाइटको कुराहरू भयो, अब विभिन्न उसहरू छ। अब लामो समयदेखि हाम्रो पनि स्पोर्ट्स साइन्स एकाडेमी इस्टाब्लिस भयो होइन। र हुन त रिजल्ट अब योभन्दा अगाडिको एसियन गेममा हाम्रो एरिका गुरुङले रजत पदक होइन ल्याउन सफल भयो। हामी ओलम्पिकमा चाहिँ जस्ट सहभागीमै सीमित भएर आएको छौँ। र अब स्पोर्ट्स साइन्स एकाडेमीले चाहिँ जस्तो हाम्रो स्पोर्ट्स साइन्स एकाडेमीमा मलाई लाग्छ 3-4 जना विज्ञ होइन पनि हुनुहुन्छ।
चारजना छ,
त्यो कारणले गर्दाखेरि तपाईँ पनि यति लामो अनुभव खेलकुदमा लागेर आउनुभयो, तपाईँ अहिले डाइरेक्टर हुनुभयो, कति 2 वर्ष
2 वर्ष प्लस लगभग 2.5 वर्ष।
भयो, अब तपाईँ रिटायरको उसमा पनि पुग्नु भएको छ। र अब कसो गर्दाखेरि चाहिँ हाम्रो खेलाडीहरूले अब राज्यले सुविधा, तपाईँको हाम्रो प्रशिक्षकहरूको कमजोरी कि खेलाडीहरूको हाम्रो होइन अब त्यो समस्या हो कि के कारणले गर्दा चाहिँ हामी अहिलेसम्म एसियनमा गोल्ड मेडल होइन ओलम्पिकमा स्वर्ण पदक हामीले जित्न सकेको छैनौँ, यसको चाहिँ तपाईँले छोटकरीमा बताइदिनुहोस्
धन्यवाद। अब यो यस्तो छ, वास्तवमा नेपाल खेलकुद विज्ञान प्रतिष्ठान स्थापना भएको करिब करिब लगभग 2 दशक भयो र यसले विभिन्न आफ्नो कालखण्डमा अब विभिन्न स्टेजमा यसले आफ्नो कामहरू चाहिँ गरिरहेको, खेलाडी उत्पादन गर्ने, अनि खेलकुदमै रिसर्च गर्ने, अनि खेलकुदको पाठ्यक्रमहरू निर्माण गर्ने, अनि खेलकुदको चाहिँ प्रशिक्षणहरूलाई व्यवस्थित गर्नको लागि प्रशिक्षणहरू दिने, अनि त्यहाँबाट आवधिक तालिमहरू सञ्चालन गर्ने, त्यो सर्टिफिकेट कोर्स होइन, अनि त्यस्तो लगायतको, अनि विभिन्न बाहिर चाहिँ अब पढ्नको लागि चाहिँ अवसरहरू चाहिँ प्रदान गर्ने राम्रो खालको एथलिटलाई।
भयो।
र अब त्यो खालको अवस्थाहरू गर्दै आइरहेको अवस्थाहरू छ र नभएको होइन, धेरै कुराहरू भएको पनि छ। र अब यसलाई चाहिँ अझ हामीले व्यवस्थित गरेर भोलि हामीले चाहिँ एसियन लेभलमा गोल्ड मेडल ल्याउने कुरा, अनि अब ओलम्पिकमा हामीले चाहिँ मेडल जित्ने कुरालाई हामीले हेर्ने हो भने अब हामीले अझ धेरै गर्न बाँकी छ। हेर्नुहोस् है, हाम्रोमा के छ भने प्राविधिकहरूलाई जुन एउटा महत्त्व दिएर हामीले चाहिँ कामहरू गर्नुपर्ने हो नि, त्यो कुरामा हामी चाहिँ कहीँ न कहीँ चुकिरहेका छौँ। हरेक प्राविधिकलाई कम्तीमा पनि 6 महिनाको एकपटक उसलाई रिफ्रेसर दिनु जरुरी छ, वर्षको 2 पटक चाहिँ रिफ्रेसर चाहिन्छ। र प्राविधिकलाई पनि कस्तो खालको इन्भाइरोमेन्ट बनाइदिनुपर्छ भने तपाईँको चाहिँ उसले अध्ययन गर्ने हो, हिजो हामी खेलाडी हुने बेलामा खेल्नको लागि पढ्नुपर्छ भन्ने खालको इन्भाइरोमेन्ट थियो भने अब अहिले आएर समय परिवर्तन भइसकेको छ। अब चाहिँ प्रशिक्षकले नपढिकन उसले चाहिँ अब अगाडि फर्दर चाहिँ अगाडि आफ्नो कुराहरू लान सक्दैन। मेरो विचारमा हामीले पनि धेरै यहाँ म आइसकेपछि पनि हामीले लगभग 9-10 वटा विषयमा हामी रिसर्च गऱ्यौँ र ती रिसर्चहरूलाई पनि हामीले लागू गर्नको लागि हामी पोलिसी लेभलमा ती कुराहरू चाहिँ राखिरहेका छौँ, सदस्य सचिव लेभलमा, मन्त्रालय लेभलमा ती कुराहरू चाहिँ हामीले राखिरहेका छौँ। र समग्रमा हाम्रो कोचहरूलाई मैले मेरो विचारमा चाहिँ तिनवटा स्टेपमा हामीले डिभिजन गर्नुपर्छ। किनभने बेस बनाउने बेसिक लेभलको कोचलाई अझ बढी धेरै हामीले चाहिँ एउटा स्ट्रेन्थेनिङ गर्ने उनीहरूको क्यापेबिलिटी, जसरी चाहिँ त्यो के अरे नर्सरीहरूलाई होइन किन्डर गार्डनको बच्चाहरूलाई बढी चाहिँ ऊ चाहिन्छ भने बेसिक लेभलमा डेभलपमेन्ट गर्ने कोचहरूलाई अझ बढी धेरै महत्त्व दिनुपर्ने छ, आवश्यकता छ। अनि त्यसपछि एडभान्स लेभलमा भनेको कम्तीमा पनि प्रोभिन्स लेभल र राष्ट्रिय लेभलसम्म, नेसनल लेभलसम्मको टिम होल्ड गर्ने एउटा चाहिँ त्यो खालको एडभान्स लेभलको कोचहरू चाहिँ तयार गर्नुपर्ने छ। र त्यसपछिको हामीले अन्तर्राष्ट्रिय रूपमा चाहिँ मेडल जित्नको लागि चाहिँ हाई पर्फर्मेन्स लेभलको एउटा कोच लेभलमा यो तिनवटा क्याटेगोराइज चाहिँ हामीले बनाएर त्यो अनुसार चाहिँ अलिकति इन प्लान होइन हामीले चाहिँ प्रोग्रामहरू अगाडि बढायौँ भनेदेखि अनि त्यसको बिचमा पनि हामीले विज्ञहरू जस्तो चारजना छौँ हामी, अब स्पोर्ट्स साइन्समै मास्टर गरेकोहरू हामी चारजना छौँ। अब त्यो हिसाबले चाहिँ अब अलिकति रिसर्चहरू रिसर्च बेसमा जाने अनि अब रिसर्चबाट आएको फाइन्डिङहरू रिकमेन्डेसनहरूलाई चाहिँ व्यवहारमा पोलिसीहरूमा लागू गर्ने र अब कोचहरूलाई नै अलिकति स्ट्रेन्थेनिङ गर्ने, किनभने धेरै बिचमा चाहिँ जुन प्रतिस्पर्धा हुन सकेन खेलाडीहरूको भने सीमित रूपमा अहिले त्यही देखिन्छ। एकजना मान्छे अब 8-10 वर्षसम्म ऊ नै टिम होल्ड गरेर टिमकै अब नेसनल गेममा चाहिँ इन्टरनेसनल पार्टिसिपेट गरिरहेको अवस्थाहरू देखिन्छ। यसले के देखाउँछ भने कम्पिटिटरहरू कम छ होइन, अब त्यो इनपुट र आउटपुट चाहिँ भइरहनुपर्छ। त्यो खालको कुराहरूमा चाहिँ भएन भने हामीले अगाडि जाने कुराहरू चाहिँ धेरै कल्पना मात्रै हुन्छ र खर्च कति गर्ने भन्ने खालको कुराहरूले चाहिँ धेरै म्याटर गर्दैन। हाम्रो प्लान के हो र कसरी हामी जाने, हाम्रो एचिभमेन्ट, हाम्रो टार्गेट के हो, हाम्रो गोल के हो, त्यो कुराहरूले चाहिँ एकदमै महत्त्वपूर्ण कुरा राख्छ। त्यो भएर मैले चाहिँ अहिले पनि फेरि के भन्न चाहन्छु भने प्रशिक्षकलाई तिनवटा क्याटेगोराइज, बेसिक लेभलको, एडभान्स लेभलको र हाई पर्फर्मेन्स लेभलको तिनवटा क्याटेगोराइज गर्नुपर्छ। हामी कहाँ मैले सुन्ने गरिरहेको छु कि बेसिक लेभलमा सिकाइरहेको कोचले चाहिँ अब मैले सिकाएको खेलाडी अर्कोले लिएर अन्तर्राष्ट्रिय रूपमा गयो, मेरो खेलाडी लिएर गएर पुरस्कार लिएर जित्यो, उसले पुरस्कार खायो भन्ने खालको कुराहरू चाहिँ धेरै सुनिरहेको छु। किनभने अन्तर्राष्ट्रिय रूपमा पनि हामीले हेर्ने हो भने बेसिक लेभलमा सिकाइरहेको कोचले कहिले पनि अन्तर्राष्ट्रिय रूपमा ऊ जाने खालको उसको स्ट्यान्डर्ड हुँदैन। हामीले बुझ्नुपर्ने कुरा, प्राविधिकहरूले बुझ्नुपर्ने कुरा।
अहिले त अब जस्तो कोचेसको के अरे होइन त्यो ऊ पनि हुन्छ, लाइसेन्स हुनु पऱ्यो होइन रेफ्रीको।
लाइसेन्स हुन्छ, अनि त्यसपछि उसको स्ट्यान्डर्ड हुन्छ, उसको चाहिँ लर्निङको जुन एउटा चाहिँ क्यापासिटी हुन्छ। त्यो भएर चाहिँ कम्तीमा पनि बेस लेभलमा गर्नेले उसले आफ्नो लेभलसम्म गर्ने हो, अनि त्यसपछि एडभान्स लेभलमा उसले नेसनल लेभलसम्म लिड गर्छ भने अब इन्टरनेसनल लेभलमा हाई पर्फर्मेन्स, त्यहाँ टेक्निक र ट्याक्टिक्सका कुराहरू अलिक बढी हुन्छ होइन, स्किलका कुराहरू चाहिँ म्याक्सिमम् त्यसलाई तिखार्ने निखार्ने कुराहरू हुन्छ र यसले गर्दाखेरि हामीले मेडल जित्न सक्छौँ। तर हाम्रो कुरा कहाँनिर फोकस भइरहेको छ भने खालि प्रतियोगिता गर्ने। हामी सबै हिसाबले वडादेखि तपाईँ हेर्दै जानुभयो भने वडा लेभलमा, पालिका लेभलमा, प्रोभिन्स लेभलमा, सङ्घीय लेभलमा हेर्ने हो भने हामीलाई चाहिँ सबभन्दा बढी टार्गेट कहाँनिर छ भनेदेखि प्रतियोगिता गर्ने। प्रतियोगिता गरेपछि त खेलाडी आइहाल्छ, तर खेलाडी कस्तो आइरहेको छ हामीले सबभन्दा महत्त्वपूर्ण हामीले देखिरहेको छौँ। कतिपय अवस्थामा कति नखेलेको मान्छे हाम्रो राष्ट्रिय प्रतियोगितामा आएर राष्ट्रिय खेलाडी भइरहेको विभिन्न कतिपय खेलहरूमा हाम्रो देखिरहेको छौँ। र अब हामीले चाहिँ सुधार्नुपर्ने कुरा कहाँनिर देखिरहेको छु भने हामीले चाहिँ अब यो सकि नसकी धेरै खेलहरूलाई राष्ट्रिय प्रतियोगितामा सामेल गर्ने कुरा पनि त्यसलाई हामीले चाहिँ त्यसलाई पनि हामीले अडिएर सोच्नुपर्नेछ। किनभने केही चाहिँ हाम्रो जुन अन्तर्राष्ट्रिय रूपमा पार्टिसिपेट गर्ने मेडल ओरिएन्टेड खेलहरू हामीले चाहिँ खेलकुदलाई पनि वर्गीकरण गर्नु जरुरी छ र कसलाई प्रायोरिटी दिने, कसलाई चाहिँ अलिकति कम प्रायोरिटी दिने, जसलाई चाहिँ सङ्घलाई चाहिँ टोकन मनी दिएर ल वार्षिक रूपमा चाहिँ राष्ट्रिय प्रतियोगिताहरू गर्नुहोस् भन्ने खालको स्ट्रेन्थेनिङ गर्ने, सङ्घहरूलाई चाहिँ स्ट्रेन्थेनिङ गर्ने, सङ्घमै अनावश्यक रूपमा चाहिँ एउटा खालका चाहिँ विवादास्पद कुराहरू चाहिँ दुईवटा सङ्घहरू हुने होइन, विभिन्न खालको चाहिँ अवसरका कुराहरूले चाहिँ छिनाझपटी भइरहने अवस्थाहरूले पनि हामीलाई धेरै खालको अप्ठ्यारो पारिरहेको अवस्था छ। त्यो भएर अब यही कुराहरूलाई अलिकति माझ्दै सङ्घलाई स्ट्रेन्थेनिङ गर्ने, सङ्घलाई चाहिँ एकुरेट गर्ने र एउटै बनाउने, जसले गर्दाखेरि अब उनीहरूको मेन फोकस भनेको खेलकुदको प्रवर्धन गर्ने नै हो सम्बन्धित खेलको। त्यसको लागि चाहिँ उहाँहरूलाई योजनाहरू लिने, वार्षिक योजनाहरूमा हाम्रोमा पनि राख्ने, अब परिषदको योजनामा पनि राख्ने र त्यो आधारमा चाहिँ उहाँहरूलाई चाहिँ अगाडि बढाउने र अनि टोकन मनी दिएर वार्षिक रूपमा चाहिँ प्रोग्रामहरू गर्ने र कोचहरू उत्पादन गर्ने।
सर्टिफिकेट कोर्सहरू गरेर तपाईँको चाहिँ सहायक प्रशिक्षकहरू उत्पादन गर्ने, अनि त्यसपछि गएर हामी सक्षम छौँ, किनभने हामीले चाहिँ अब डिप्लोमा कोर्सहरू, व्यावसायिक कोर्सहरू सञ्चालन गर्न हामी सक्षम छौँ, हामीले चलाउन सक्छौँ, हामीसँग पाठ्यक्रम निर्माण गर्न सक्ने क्षमता छ, हामीसँग चाहिँ अब कोचिङ गर्न सक्ने खालको चाहिँ कोचहरू हुनुहुन्छ होइन, अब टिचिङ गर्न सक्ने खालको जनशक्ति हामीसँग छ, तर त्यसलाई हामीले प्रयोग गर्न कहीँ न कहीँ हामी चुकिरहेका छौँ। त्यो कुरामा हामीले चाहिँ रिथिङ्क गर्न जरुरी छ। अब अहिले हामीसँग चाहिँ अब म आइसकेपछि नै अब एउटा परिकल्पना अनुसार बजेटमै प्रस्ताव गर्दाखेरि पनि हाई पर्फर्मेन्स ट्रेनिङ सेन्टर भनेर हामीले चाहिँ जापानमा जाँदाखेरि एउटा चाहिँ ठुलो उनीहरूको चाहिँ त्यो भित्र कम्पोनेन्टहरू करिब लगभग 12-13वटा कम्पोनेन्टहरू हुनुपर्छ होइन, ठुलो बिल्डिङभित्र त्यो सबै कुराहरू त्यहाँनिर चाहिँ आवश्यक छ। अब अहिले हामीले बल्ल सुरु गरेका छौँ र त्यहाँ खालि एउटा फिटनेस जिमको मात्रैबाट सुरु गरिरहेका छौँ, अरू केही कम्पोनेन्टहरू एक दुईवटा छ, तर त्यसलाई हामीले अपरेटिङ गर्न सकिरहेको अवस्थाहरू छैन। र अहिले अब स्पोर्ट्स ल्याबहरू चाहिँ सञ्चालन गरिरहेको छ, यो म आएपछि नै परिकल्पना गरेको कुरा हो। र अब स्पोर्ट्स ल्याबले कम्तीमा पनि हाम्रो ट्यालेन्ट हन्ट गर्नको लागि अब हाम्रो चाहिँ एउटा चाहिँ विभिन्न खालको चाहिँ टेस्टहरू फिजिकल्ली होइन, अब साइकोलोजिकल्ली टेस्टहरू गर्ने कुराहरूमा चाहिँ रियाक्सन एबिलिटिजहरू टेस्ट गर्ने कुराहरूमा चाहिँ अब यहाँ फिजियोलोजिकल टेस्टहरू गर्ने कुराहरूमा चाहिँ अब भर्खर सुरुवात भएको छ यो 6-8 महिना भयो, यसबाट पनि आउटपुटहरू आउला। अब टिम तयारीले पनि आफ्नो ढङ्गले टिमहरू चाहिँ तयारी गरिरहेको छ र त्यसलाई चाहिँ फोकस गर्नको लागि खालि त्यो प्रतियोगिता मात्रै गरेर पनि हामीले एचिभमेन्ट गर्न सक्दैनौँ र ट्रेनिङ मात्रै गरेर पनि हामी केही गर्न सक्दैनौँ, किनभने विथ प्लान चाहिँ हामीले चाहिँ अगाडि जानु पर्यो र प्लानलाई रिभ्यू गर्दै विज्ञहरूले अनुगमन गर्ने, त्यसमा चाहिँ सजेस्टहरू दिने कुराहरू चाहिँ गर्नु पर्यो र चाहिँ हरेक 3-3 महिनामा करिब 100 दिनभित्रमा चाहिँ उनीहरूको फिजिकल टेस्टहरू गर्नु पर्यो अनि त्यहाँबाट आउने आउटपुटहरू रिसर्चहरू गर्नु पर्यो र अनि त्यो आधारमा चाहिँ उहाँहरूलाई सजेस्ट गरेर अगाडि बढ्ने कुराहरू रह्यो। जबसम्म हामीले उपयुक्त खेलको लागि उपयुक्त खेलाडीको छनौट गर्न सक्दैनौँ तबसम्म हामीले चाहिँ होलमा चाहिँ ट्रेनिङ गरेर हामीले त्यहाँबाट जतिसुकै लगानी गरे पनि आउटपुट आउन सक्दैन। हामीले विभिन्न खालको अवस्थामा चाहिँ पानी हाले जस्तै हुन्छ, त्यो खालको अवस्थामा हामी चाहिँ गुज्रिरहेको अवस्था हो र यसलाई करेक्सन गरेर विज्ञहरूलाई नै अगाडि राखेर प्राविधिकहरू उत्पादन गरेर प्राविधिकहरूलाई पनि विभिन्न स्टेपमा चाहिँ उहाँहरूलाई चाहिँ वर्गीकरण गरेर त्यो अनुसारको उहाँहरूलाई चाहिँ क्षमता विकासका अवसरहरू अनि त्यसपछि गएर चाहिँ अब काम गर्ने चाहिँ अपर्च्युनिटीहरू दिन सकियो भने वास्तवमा हामीसँग पोटेन्सियालिटी छ, नेपालीहरूमा त्यो चाहिँ मेडल जित्न सक्ने क्षमता छ।
लगानी बालुवामा पानी हालेको
र अब प्रशिक्षकहरूलाई नै हामीले चाहिँ प्रशिक्षकहरू भनेको आरामदायी हो क्या, आरनमा बस्ने आरामदायीले कस्तो हतियार बनाउने भनेर फलामलाई काट्दाखेरि नै उहाँले परिकल्पना गरेर दिमागमा चाहिँ अनि त्यसपछि आगोमा राखेर रातो बनाएपछि बल्ल पिटेर उहाँले हतियार बनाउनुहुन्छ। प्रशिक्षक भनेको पनि त्यस्तै आरामदायी हो र त्यसलाई नै हामीले स्ट्रेन्थेनिङ गर्न सकिएन, प्रशिक्षकलाई नै उहाँहरूलाई नै क्षमता विकास गर्न सकिएन, उहाँहरूलाई नै क्रियाशील बनाउने खालको वातावरण दिन सकिएन भने अब हामी कहाँ अहिले इन जनरल हेर्ने हो भने अब धेरै त गर्नुहुन्छ, तर केही केहीको चाहिँ यत्तिकै मैले जे सिकेँ त्यही सिकाइरहेको अवस्थाहरू देखिन्छ। त्यसरी अब हामीले अब हाई पर्फर्मेन्स एचिभ गर्न सक्दैनौँ। त्यसको लागि चाहिँ रिसर्चको कुराहरूलाई सजेस्टलाई अब व्यवहारमा लागू गर्नु पऱ्यो, प्लानिङमा जोड्नु पऱ्यो, अनि अध्ययन गर्नु पऱ्यो, इन्टरनेसनल प्र्याक्टिस के छ, टाइमिङ के छ होइन, यी कुराहरूलाई अलिकति चाहिँ साइन्स बेसमा बसेर हामीले चाहिँ काम गर्न सकेनौँ भने तपाईँको यहाँ चाहिँ अरबौँ रुपियाँ लगानी गऱ्यो भने पनि यहाँबाट आउटपुट आउन सक्दैन। त्यो हिसाबले मसिना र सानो गयो भने यही स्रोतमा हामीले चाहिँ हाई पर्फर्मेन्स हाई एचिभमेन्ट लिन सक्छौँ। त्यो कुराहरूमा अलिकति चाहिँ अब पोलिसी लेभलमा बस्ने हाम्रो आदरणीय व्यक्तित्वहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। अब म पनि अब एउटा भनौँ न अब प्रतिष्ठानकै निर्देशक भएर काम गर्ने अवस्थामा पनि कतिपय कुराहरू अब हामी परिषदसँग नै आश्रित हुनुपर्ने, हामीले पनि आफ्नो ढङ्गले चाहिँ काम गर्ने कुराहरूमा चाहिँ धेरै खालका अब्सट्याकलहरू बेहोर्नु पर्ने होइन, आर्थिक झन्झटहरूबाट हामी चाहिँ गाँजिनु पर्ने, यो खालको अवस्थाले पनि वास्तवमा हामीहरूलाई काम गर्नको लागि चाहिँ उपयुक्त वातावरणमा धेरै खालको ठेस लागिरहेको अवस्थाहरू छन्। तिनलाई करेक्सन गर्न जरुरी छ। अब धेरै खालको अनुकूलता छ, सरकारले चाहिँ सकारात्मक रूपमा चाहिँ अब यसलाई के गर्न सकिन्छ भन्ने भावनात्मक रूपमा चाहिँ उहाँहरूको समर्पण हामी देख्छौँ र परिषदमा आउने व्यक्तिहरूमा पनि छ। तर यसलाई इन ग्राउन्डमा बसेर हामीले के गर्ने त भन्ने खालको कुराहरूमा अलिकति बसेर बेला बेलामा ब्रेन स्टर्मिङ गर्ने र ती खालका चाहिँ सम्भावनाहरूको खोजी नगर्ने हो भने अब मेरो दिमागले मात्रै सबै कुरा नभ्याउन सक्छ होइन। भन्नुको मतलब त्यो पोलिसी लेभलमा बस्ने व्यक्तिहरूको मात्रै, सदस्य सचिवको अथवा मन्त्रीको लेभलको मान्छेहरूले मात्रै सबै कुरा सोचेर गर्न नसक्ने हुनसक्छ। त्यो धेरै मान्छेहरू विज्ञहरू बसेर छलफल गर्ने, हाम्रो चाहिँ पुरानो जुन अब रिटायर भएर जानुभएका पोटेन्सियल कोचहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामीले ल्याएर प्रयोग गर्नुपर्ने कुराहरू चाहिँ, किनभने त्यो जनशक्ति त हामीले 30 वर्षसम्म लगानी गरेको जनशक्ति हो नि।
उहाँ चाहनुहुन्छ, उहाँसँग क्षमता छ, पोटेन्सियालिटी छ भने हामीले फेरि पनि रिप्रयोग गर्नु जरुरी छ। यो कुरामा हामी राष्ट्रिय खेलकुद परिषदले फेरि पनि सोच्नुपर्छ। जो योग्य हुनुहुन्छ, सक्षम हुनुहुन्छ, हिजोको मेडल एचिभमेन्ट गर्नुभएको छ, उहाँहरूलाई पनि फेरि चाहिँ हामीले करारमा लिएर हुन्छ कि के नियमसङ्गत हिसाबले लिएर चाहिँ अगाडि बढ्न सक्ने हो भने वास्तवमा खेलकुदको भविष्य उज्जवल छ। खेलकुद चाहिँ दीर्घ जीवनको लागि, स्वास्थ्यको लागि, होइन, निरोगिताको लागि, आरोग्यताको लागि, राष्ट्रिय गौरवको लागि, आय आर्जनको लागि।
आयार्जनको लागि
कम्तीमा पनि मैले चाहिँ तपाईँको चाहिँ औषधिको लागि खर्च गर्नु परेन भने पनि त्यो आय त मेरो बच्यो नि त। कमाउनै नसक्दा पनि खेलकुदले दिने भनेको आरोग्यता हो, दीर्घ जीवन हो। त्यो खालको कुराहरूमा चाहिँ हामी चाहिँ कहीँ न कहीँ चुकिरहेका छौँ। फेरि पनि समय छ, हामी चाहिँ अझै पनि छलफल गरौँ, यी कुराहरूलाई, सम्भावनाहरूलाई ग्र्याब गरेर अगाडि बढ्न सक्यौँ भने हामीले धेरै कुरा गर्न सकिने सम्भावना हाम्रो अगाडि छ। र हामीसँग प्रशिक्षकहरू चाहिँ एकदमै न्यून हुँदै गइरहनु भएको छ। हरेक वर्ष 40देखि 50-60को हाराहारीमा चाहिँ रिटायर हुँदै जाने अवस्था छ र उत्पादन हुने अवस्था चाहिँ अब एकदमै न्यून अवस्था देखिन्छ। र जसले पटियाला कोर्स गरेर आउनुभयो होइन, करिब लगभग 28-30 जना हुनुहुन्छ, उहाँहरूलाई पनि परिषदले चाहिँ प्रयोग गर्न सकिरहेको अवस्थाहरू देखिन्छ।
मेरै छोराले पटियाला सकेर आएको हो, जागिर थाहा छैन।
त्यो उहाँहरूलाई प्रयोग गर्न सकिरहेको अवस्थाहरू छैन होइन, किनभने उहाँहरूको क्षमता त हामीले चाहिँ प्रयोग गर्न सकेनौँ नि त, राष्ट्रले प्रयोग गर्न सकेन नि। राष्ट्रले लगानी गर्यो, 50% पढ्न के अरे खर्च बेहोरेर पढ्न पठायो, पटियाला कोर्स गर्यो, 6 महिने कोर्स गर्यो होइन, अब स्पोर्ट्समा चाहिँ डिप्लोमा कोर्स गरेर आउनुभयो साथीहरू, तर उहाँहरूलाई चाहिँ प्रयोग गर्न सक्ने अवस्था चाहिँ हामीले रहेन। र अब खेलकुदलाई राम्रो ढङ्गले अगाडि बढाउनको लागि अरू पनि कम्पोनेन्टहरू छ, जस्तै अब यो हेर्ने हो भने कर्मचारीको समायोजनका कुराहरू यत्तिकै लफालिङ्ग अवस्थामा चाहिँ जिल्ला जिल्लामा हाम्रो कर्मचारीहरूको अवस्था चाहिँ त्यस्तै खालको अवस्थाले गुजिरहेको छ।
अब अहिले प्राविधिकहरू कार्यालय प्रमुख भएर काम गर्नुपर्ने होइन स्थिति आएको छ।
यस्तो खालको अवस्था छ। अनि त्यसपछि गएर सम्पत्ति हस्तान्तरण गर्ने होइन, हाम्रो चाहिँ अब ट्रेनिङ सेन्टरहरू चाहिँ 7वटा प्रदेशमा राख्ने भनेर राष्ट्रिय खेलकुद परिषदले एउटा प्रस्ताव गरेको छ। त्यो हिसाबले चाहिँ 7वटा प्रदेशमा राष्ट्रिय ट्रेनिङ सेन्टरहरू स्थापना गर्ने, ती कुराहरूलाई चाहिँ अलिकति हामीले व्यवस्थित गरेर त्यहाँ जनशक्तिहरू अनि प्रशिक्षकहरू उत्पादन गर्ने, त्यो चाहिँ अब पालिका र चाहिँ प्रदेशको सपोर्टमा चाहिँ हामी कामहरू गर्ने। यहाँ त के छ भने सम्पत्ति मेरो र तेरो भन्ने खालको कुराहरूले पनि हामीलाई कतिपय अवस्थामा चाहिँ असहज अवस्थाहरू निर्माण गरिरहेको छ। त्यो खास के भने राष्ट्रको कुरालाई हामी लागिरहने हो, आफ्नो नागरिकको लागि स्वस्थताको लागि लागिरहने हो, सकारात्मक चाहिँ युवाहरूलाई सकारात्मक सन्देश दिने, सकारात्मक बाटोमा लगाउने, अनुशासित बनाउने खालको कुरामा खेलकुदको ठुलो महत्त्व छ होइन। जीवनमा चाहिँ हामीले सिकेको भनेको खेलकुदमा चाहिँ निरन्तर रूपमा चाहिँ कोसिस गरिरहने, आशावादी भइरहने, जस्तो अप्ठ्यारो अवस्थामा पनि आशावादी भइरहने र हरेक दिन आफ्नो कमजोरीहरूलाई करेक्सन गर्दै कोसिस गर्दै अगाडि बढ्ने खालको कुराहरूमा चाहिँ लागिरहने मेरो जीवनमा मैले सिकेको खेलकुदबाट सिकेको यही नै कुरा हो। र अझै राम्रो ढङ्गमा गर्न सकिने सम्भावनाहरू धेरै छन्। हामी अगाडि बढौँ, सबै जुटौँ, सबै मिलेर गरौँ भने धेरै कुरा गर्न अझै पनि सकिन्छ।
कृष्णजी, अब अघि तपाईँले कुराहरू धेरै राख्नु होइन, उठाउँदा उठाउँदा गर्दा गर्दै र मलाई अघि बिचैमा तपाईँसँग रोकेर कुरा गर्नु मन लाग्यो। अब नाम नभनौँ, कहिले नभनौँ, एउटा साफ गेममा चाहिँ के भएछ भने सदस्यज्यूलाई यहाँ ल हाम्रो गेमले चाहिँ के भनेदेखि त्यो गेम चाहिँ अब त्यो साफमा होइन नलाने भएको थियो, तर पछि होइन हाम्रो त्यो साफमा त हामीले स्वर्ण पदक हान्छौँ भनेर कोचले होइन एकदम विश्वास दिलाउनु भएछ। अनि त्यसपछि त्यो साफ गेममा खेलाडी खेल्दै गयो, हार्दै गयो, हार्दै गयो होइन, पछि त त्यो गेमको मेडलै जिरो भयो क्या। अब यो खेल चाहिँ म भन्दिनँ तपाईँलाई होइन।
मैले बुझेँ।
अब पछि गएर सदस्यज्यूले भन्नुभयो अरे अनि स्वर्ण पदक हान्ने भन्नुभएको थियो, अनि काँस्य पदक पनि आएन भन्दा होइन नियमै चेन्ज भइसकेको रहेछ भन्ने क्या। अब यो तपाईँले अघि भन्नुभयो जस्तो एजुकेसनको कुराहरू गर्दाखेरि तपाईँको जस्तो अब मैले तपाईँलाई भने हामी कोचहरूले अलिकति जस्तो अहिले यो सामाजिक सञ्जाल युट्युबहरू छ होइन, हामी त्यहाँ कुनै ठाउँमा गएर सेमिनारै गरेर आउनुपर्छ भन्ने पनि छैन।
छैन।
त्यसले गर्दाखेरि हामी युट्युबबाट हेरेर पनि आफ्नो गेमको रुल्सहरू के चेन्ज भइरहेको छ भन्ने कुराहरूलाई के हामीले त्यो अध्ययन गऱ्यौँ भने पनि धेरै कुराहरू हुन्छ। अब अर्को कुरो मैले तपाईँलाई भने जस्तो पहिले मै पनि पहिलो एनआइएसमै म आफू पनि 3 दिन मैले कोर्स गरेको थिएँ। अब त्यो बेला चाहिँ मभन्दा सिनियर विजयमान थापा गुरु सगरमाथामा भएकोले गर्दा उहाँलाई मैले अवसर दिएँ। त्यो समयमा चाहिँ के थियो भने 43-44 सालदेखि होला एनआइएस सुरु भएको जस्तो लाग्छ मलाई है।
पटियाला
पटियाला चाहिँ त्यो होइन एनआइएस नेपालको चाहिँ त्यो एनआइएस गर्ने बित्तिकै जागिर पाउँथ्यो कि होइन।
3 महिने कोर्स हुन्थ्यो यहाँ नेपालमा।
3 महिने कोर्स गरिसकेपछि अब पछिल्लोचोटि आएर पटियालाको उसहरू पनि भयो, त्यही हाम्रै अब त्यो बेला चाहिँ हाम्रो जागिरे कोचहरू पनि पटियाला जान्थ्यो जस्तो लागेको छ मलाई होइन।
हो एकदम।
अब अलिकति राम्रो खेलाडीहरू पनि गएर आइसकेपछि सिधै उनीहरूले जागिर पाउँथ्यो। अब पछिल्लोचोटि एनआइसी पनि भयो, तर उनीहरूले जागिर पाउनु सकेन। अघि मैले तपाईँलाई विषयमा कुरा गरेँ, जस्तै मेरै छोरोले पनि स्पोर्ट्स काउन्सिलबाटै अब 100% फुटबलमा स्कलरसिप पाएर पटियाला सकेर आयो। एन्फाबाट पनि के भनेदेखि डिप्लोमा कोर्स सकियो। अब म आफै डाइरेक्टर, अब जागिर लाउनु सकिएन, अब कारण यो विविध छ, यो यसलाई पछि पनि गरौँला। अब अर्को कुरो जस्तो मैले भने, अब हामीलाई कतिपय म आफूले पनि सुन्छु, ए हाम्रो नेपाली खेलाडीहरूलाई त्यो लगानी गर्नु बेकार छ होइन, हाम्रो नेपाली खेलाडीहरूको फिजिकल्ली नै त्यो स्पोर्ट्समा लाग्ने टाइपको छैन होइन, उनीहरूले मेडलै ल्याउनु सक्दैन भन्ने कुराहरू गर्दाखेरि म के भन्ने गर्थेँ भनेदेखि जस्तो चाइनाले ओलम्पिक गेममा एकचोटि अमेरिका जस्तो देशलाई होइन, सधैँ कि अमेरिका कि रसियाले ओलम्पिकमा मेडलहरू त्यहाँदेखि अत्याधिक ल्याउँथ्यो, तर चाइनाले एकचोटि जितेको छ अमेरिकालाई पनि। अब चाइना र चाइनिज र हाम्रो फिजिकल्ली त त्यही हो नि त होइन। त्यसले गर्दाखेरि नेपाली खेलाडीले किन सक्दैन? र अर्को कुरो, म हङकङमा जाँदाखेरि एकजना हाम्रो कराते खेलाडी बहिनीसँग भेट भयो, ऊ चाहिँ एसियनको गोल्ड मेडलिस्ट पनि हो, ओलम्पिकमा पनि मेडल हानेको छ। अब जनसङ्ख्याको आधार भन्नुहुन्छ भने जस्तो नेपालको जनसङ्ख्याको आधी पनि छैन होला हङकङमा। अब जनसङ्ख्याको आधारमा हो भने त इन्डिया त धेरै माथि छ नि त, इन्डिया त तेस्रो चौथोमा मेडल तालिकामा आउनुपर्ने होइन। तर मैले यी कुराहरू मैले पनि 5-7 वटा देशहरू घुम्दाखेरि स्पोर्ट्स सम्बन्धीको अलिकति त्यहाँ अध्ययनहरू पनि गरियो होइन। म आफै पनि कोचको त होइन, म रेफ्री कोर्सहरूमा गएँ होइन, त्यहाँ काहीँ टिम म्यानेजर भएर गएँ होइन, काहीँ अब इन्भाइट गरेको। अब त्यो किसिमले म हेर्दाखेरि अब हाम्रो नेपाली खेलाडीहरूले स्वर्ण पदक ल्याउन सक्छ। अब अघि मैले तपाईँलाई भने, मैले पनि धेरै कुराहरू यो त पछि म एउटा बुकै पनि बनाउँदैछु होइन, अब बिस्तारै आफ्नो इन्टरभ्यूहरूमा पनि भन्ने गर्छु। अब मेन कुरो चाहिँ हाम्रो कोचहरूलाई अब बेला बेलामा होइन कोर्सहरू त गराइरहेको छ, रिफ्रेसर कोर्सहरू पनि गराइरहेको छ। अब स्पोर्ट्स साइन्स सम्बन्धीको अब हाम्रो तपाईँहरूले प्रशिक्षण गराइराख्नु भएको छ। अब यो चाहिँ एकदम नितान्त आवश्यक छ। अब यसमा चाहिँ अलिकति मैले तपाईँहरूलाई भनिराख्दाखेरि बजेटको कतिको समस्या छ अहिले, जस्तै स्पोर्ट्स साइन्स एकाडेमीलाई होइन, अब बजेटको चाहिँ के छ तपाईँहरूको अहिले?
धन्यवाद। यसमा यस्तो छ, अब जस्तो बजेट भनेको वास्तवमा प्रोग्रामले ल्याउने कुरा हो मेरो विचारमा चाहिँ। अब पहिले बजेटभन्दा पनि प्रोग्रामले हामीलाई बजेट दिने कुरा हो। र यसमा मलाई के लाग्छ भने तपाईँको चाहिँ अब अहिले त हामीलाई अपर्च्युनिटी छ, तीन तहको सरकार छ, सङ्घीय सरकारले छुट्याएन भने पनि त्यही कुरालाई हामीले चाहिँ अब प्रदेश सरकारसँग चाहिँ हामी जान सक्छौँ, लान सक्छौँ। प्रदेश सरकारले छुट्याएन भने पालिका लेभलमा हामी लान सक्छौँ होइन। त्यो खालको अवस्थामा चाहिँ अपर्च्युनिटीहरू धेरै छ, तर यसलाई के भने सही बाटोमा खेलकुदको नाउँबाट यहाँ चाहिँ अरबौँ रुपियाँ चाहिँ वर्षमा खर्च भइरहेको छ। तपाईँको चाहिँ अब हेर्दाखेरि अब भनौँ न, हो केन्द्रीय बजेट मात्रै हामीले हेरिरहेको हुन्छौँ, तर वडा लेभलसम्म तपाईँको वडाध्यक्ष लेभल के अरे कपहरूसम्म हेर्ने हो भने तपाईँको अरबौँ रुपियाँ खेलकुदमा खर्च भइरहेको छ।
केन्द्रीय बजेट चाहिँ थोरै देखेको हुन्छ होइन स्पोर्ट्स काउन्सिलमा
तर त्यसलाई हामीले राम्रोसँग काउन्सिलिङ गर्न सक्यौँ भने र मेडल ओरिएन्टेड राम्रोसँग चाहिँ सदुपयोग गर्न सक्यौँ भने र मेडल ओरिएन्टेड चाहिँ भएर हामीले ट्रेनिङहरू हाम्रो प्लानहरू गर्न सक्यौँ भने अब मलाई त के लाग्छ भने बेसिक लेभलमा पालिकाले नै आफ्नो खेलाडीहरू उत्पादन गर्ने, आफ्नो वडा वडा लेभलमा आफ्नो परिवेश अनुसार क्षमता अनुसार कुन खेललाई प्रायोरिटी दिन सकिन्छ, त्यहाँको जनमानसले कुन खेल चाहिँ मन पराउँछ होइन, हाम्रो भूगोल अनुसार विभिन्न खालको हिमाल पहाड तराई हाम्रो जुन विशिष्टता छ हाम्रो देशको, अब त्यो तराईमा कुन खेललाई हामी बढी प्रायोरिटी दिन सक्छौँ, हिमालमा कुन खेललाई बढी प्रायोरिटी दिन सक्छौँ, ती खालका कुराहरू पालिका लेभलमा पनि काउन्सिलिङ गर्ने कुराहरू अनि प्रोभिन्स लेभलमा ती कुराहरू त्यहाँबाट आएका छनौटका खेलाडीहरूलाई चाहिँ के अरे ट्रेनिङ गर्ने कुराहरू, अनि सङ्घीय लेभलमा जुन अब चाहिँ केन्द्रीय सरकारले राष्ट्रिय खेलकुद परिषदबाट अब इन्टरनेसनल एक्सिलेन्सीहरूलाई होइन, एथलिट्सहरूलाई, एलिट स्पोर्ट्सहरूलाई के अरे एथलिट्सहरूलाई नै अलिक बढी फोकस गर्ने र अनि अब ग्रान्ड रूपमा चाहिँ मेडल ओरिएन्टेड भएर अगाडि जाने हो।
सदुपयोग
र मैले यो सबै कुरामा कहाँनिर ल्याकिङ देख्छु भने जस्तो खेलाडीहरूको छनौट गर्ने कुरा छ नि, रेन्डमली जो जो आयो त्यही त्यही खेलाडीहरूलाई छनौट गर्यो अनि त्यसपछि क्याम्पमा राख्यो। अब हाम्रो
अहिले अलिकति सोर्स फोर्सको पनि है, अब तपाईँले कतिको भोग्नु भएको छ, म 13औं सागको डाइरेक्टर हुँदाखेरि तपाईँको त्यो छनौटमा नेताहरूको पनि आयो क्या। अब त्यो खेलाडी क्यापेबल छ छैन होइन, त्यो चाहिँ मेरो क्षेत्रको हो, ल डाइरेक्ट साहब विचार गरिदिनु पऱ्यो भन्ने क्या। तर मैले त्यो चाहिँ गरिनँ होइन, ती कारणले पनि यो दबाबहरू पनि
एकदम होइन। अहिले पनि ती कतिपय कुराहरू छिटपुट रूपमा देखिन्छ होइन, तर हामीले आफ्नो स्पिड चाहिँ छोड्नु हुँदैन।
हुँदैन।
किनभने अब यो सही छनौट गर्न सकिएन भने त्यसलाई तपाईँले चाहिँ हामी ढलोट लिएर हामीले चाहिँ खुकुरी बनाउन त सक्दैनौँ नि, फलामै चाहियो नि। त्यो भएर हो फलाम चाँदी खोज्ने चाहिँ खेलाडीहरू चाहिँ त्यो खालको पोटेन्सियालिटी ट्यालेन्ट हन्ट गर्ने जुन एउटा स्पोर्ट्स साइन्सको जुन मेथड छ त्यो अनुसार चाहिँ खेलाडीहरू चाहिँ छनौट गर्ने। जस्तो अहिले स्पोर्ट्स ल्याबले खेलाडीहरूको चाहिँ त्यो फिटनेस लेभल होइन, उनीहरूको चाहिँ इन्टरनल क्यापासिटी लेभल VO2 म्याक्सदेखि सबै टेस्ट गर्ने कुराहरू चाहिँ हामीसँग छ। त्यो भएर त्यसको आधारमा टेस्ट गरिसकेपछि ट्यालेन्ट हन्ट गर्ने र अनि तिनीहरूलाई ग्र्याब गरेर लङ टर्म ट्रेनिङ चाहिँ कम्तीमा पनि हाम्रो चाहिँ अब ओलम्पिकमा हो भने 4 वर्ष प्लान ओलम्पिक प्लान नै गरेर अगाडि जानु पर्यो, नत्र नेसनल गेममा कम्तीमा पनि हरेक टिमले 1 वर्षको प्लान बनाएर अगाडि जाने र त्यसलाई चाहिँ 3-3 महिनामा चाहिँ त्यसको फिजिकल टेस्टहरू गर्ने र नयाँ नयाँ चाहिँ कम्पिटिसनहरू पनि जुनियर लेभलमा पनि जाने होइन, विभिन्न एज वाइज एज हिसाबले पनि उनीहरूलाई प्रतिस्पर्धाहरू त्यो खेलमा गर्ने, यो खालको कुराहरूलाई फोकस गर्ने हो भने हामीसँग सम्भावना छ। नेपालीहरूमा पोटेन्सियालिटी छ, राम्रो गर्न सक्ने क्षमता छ। हामी यहीँनिर चुकिरहेछौँ कि अब हामीले चाहिँ खेलाडी छनौट गर्दाखेरि ढलोट होइन, अब चाहिँ फलाम, अब हामीले चाहिँ चाँदी सुन हिराको खालको चाहिँ खेलाडी खोज्नु पऱ्यो क्या। त्यो खालको चाहिँ एउटा प्रत्यक्ष रूपमा क्षमता भएको लङ डिस्टेन्स हो भने उसँग इन्टरनल चाहिँ अर्ग्यानहरू स्ट्रङ हुनु पऱ्यो, फोक्सो मुटुदेखि चाहिँ तपाईँको चाहिँ अब किडनीहरू होइन दह्रो हुनु पऱ्यो, अनि ऊ लामो समयसम्म दौडिन सक्छ, इन्डोरेन्स पावर उसँग हुन्छ। अब केही नै गर्न सक्ने भित्र चाहिँ कमजोर भएको फोक्सो भएको मान्छेलाई हामीले छनौट गऱ्यौँ भने उसलाई जतिसुकै लगानी गर्नुहोस् न उसले आउटपुट दिन सक्दैन। हो, त्यो भएर ट्यालेन्ट हन्ट गर्ने कुरामै, खेलाडी छनौट गर्ने कुरामै नै हामी चुकिरहेछौँ र यो कुरालाई व्यवस्थित ढङ्गले हामीले अगाडि बढाउँदै जाने हो भने हाम्रो सम्भावना छ। नेपालीहरूमा धेरै पोटेन्सियालिटी छ। हिजो छिटपुट रूपमा अब एसियन लेभलमा मेडलहरू पनि आएको छ। अब हेर्ने हो भने हामीले चाहिँ के अरे पलेसाले चाहिँ अब राम्रै खालको मेडल पनि लिएर आयो होइन। अब एउटा चाहिँ हामीलाई त्यो प्यारा ओलम्पिकको हिसाबले ल्याए पनि अब हाम्रो एउटा एचिभमेन्ट चाहिँ हो, नेपालको पनि नेपालीहरूले गर्न सक्छ है भन्ने खालको एउटा म्यासेज हो त्यो।
त्यही त होइन छ। अब तपाईँले छ जस्तो के अरे तपाईँको हाम्रो विधान लामाजीले नि होइन, त्यो अब डेमोन्स्ट्रेसन उसमा प्रदर्शनी उसमा मेडल त्यतिखेर टच गरेको, अब त्यसलाई मान्यता नदिने।
त्योभन्दा अगाडि पनि आइरहेका मेडलहरूका रेकर्डहरू छन् हामीसँग।
अब तपाईँले यो कुरा गरिराख्दाखेरि एक्ज्याक्ट मलाई के लाग्यो भनेदेखि 2015मा होला मिरा राईले त्यो ट्रायल रेसमा विश्वलाई जितेर आयो क्या, लगभग त्यहाँ 60-70वटा देशहरू अब सहभागी थियो।
सही हो।
अनि यही कुरो चाहिँ मैले सुशील नरसिंह हाम्रो अहिले हाम्रो अब एथलेटिक्सको चिफ कोच, त्यसपछि स्पोर्ट्स साइन्स एकाडेमीकै उहाँ डिप्युटी डाइरेक्टर भएर रिटायर हुनुभयो, अब उहाँ विज्ञकै रूपमा हुनुहुन्छ।
एथलेटिक्सको चिफ कोच
र मैले उहाँसँग कुरा के गरेँ भने, गुरु मिरा राईले 80 त्यो कति त्यो ट्रायल 80 समथिङ कति किलोमिटर जितेर आयो, यो त म्याराथन त त्यसै जित्छ होला भनेको। मैले यो तपाईँले कुदेको भएको छैन, त्यो ट्रायल कुद्नेले म्याराथन कुद्नु सक्दैन होइन।
फरक हो, उसको क्यापेसिटी फरक हुन्छ।
अब म्याराथन भनेको त 42 किलोमिटर, उसले त के भनेदेखि अब 80 किलोमिटर कि कति कुदेको छ, त्यो त जित्छ, त्यसमा त्यत्रो देशको सहभागी छ। हो यो कुरो जस्तो अब त्यो सम्भावना मैले चाहिँ त्यो मिरालाई पनि त्यो म्याराथनमा गएर त्यो हुँदैन बहिनीजी भनेको क्या। यो कुरा चाहिँ हामीले बुझ्नु सक्नु पऱ्यो क्या।
सही हो।
अब हाम्रो चाहिँ यहाँ के छ भनेदेखि तपाईँको गाउँमा ल यो चाहिँ के भनेदेखि ज्यानले के भनेदेखि एकदम ऊ छ, यसलाई चाहिँ के भनेदेखि कुस्तीमा अथवा बक्सिङमा होइन त्यो ज्यान ठुलो हुने छ नि, त्यो किसिमको हाम्रो त्यो सोच छ क्या मानिसहरूको। अनि जबरजस्ती उसलाई होइन छनौट गर्ने अनि क्याम्पमा राख्ने, तर उसले त्यो उता दिनु सक्दैन, हुने बिरुवाको चिल्लो पात होइन भन्ने सुरुमै हुन्छ नि, कसले के गर्नु सक्छ। एक्ज्याक्ट तपाईँले भनेको जस्तो यी कुराहरूलाई चाहिँ हामीले गर्नु सक्यौँ। र अब मलाई लाग्छ त्यति साह्रो त अब डाइरेक्टरहरू कोचहरूलाई दबाब त आउँदैन, तर बिचमा मैले यसो हेर्दै जाँदाखेरि अहिले सङ्घहरू तपाईँको अधिकांश अब राजनीतिक होइन आस्था बोकेको हरू आउनु भएको छ, त्यो राम्रो कुरो पनि हो बजेट ल्याउनुको लागि होइन। तर अब यस्तै हुने हो भनेदेखि भोलि गएर अब खेलाडीहरू सही छनौट हुँदैन। अघि तपाईँले बजेटकै कुरा गर्दाखेरि मैले पनि तपाईँलाई क्वेसन गरेँ। 2055 सालमा म गाईघाटमा हुँदाखेरि त्यहाँ नगरपालिकाले 25,000 छुट्याइदिएर हामीले पूर्वाञ्चल गेम गरायौँ क्या। त्यो त्यतिखेर खेलकुद बजेट भनेर हुँदैन थियो क्या, त्यो पूर्वाञ्चलभरि नै त्यहाँको नगरपालिकाहरू छक्कै पऱ्यो क्या तपाईँको नि होइन।
त्यो बेलामा हुन त 25,000 भनेको अहिलेको त 25 लाख जस्तो हो होइन। त्रियुगा नगरपालिकाले 25,000 छुट्यायो भनेर त्यो बजेटै थिएन क्या। लालशेर दाई हुनुहुन्थ्यो त्यतिखेर हाम्रो मेयर साहब, उहाँ अब स्पोर्ट्समै अब लामो समय बिताउनु भएको थियो। अब पछि आएर चाहिँ अरू नगरपालिकाहरूले पनि त्यसपछि गाउँपालिकाहरूले पनि छुट्याउँदै गयो। अहिले त म गाउँपालिका नगरपालिकातिर म अहिले कार्यक्रमहरू गर्दै पनि हिँड्छु होइन। म धेरै अब त्यहाँको अध्यक्षज्यूहरू वार्ड अध्यक्षहरूसँग मेरो चिनजान छ। अहिले तपाईँको जस्तो हाम्रै उदयपुर गाईघाटको त्रियुगा नगरपालिकामा मलाई लाग्छ करोडभन्दा माथिको केदेखि बजेट छुट्याएको छ। अब नेपाल अधिराज्यभरको होइन, अब नगरपालिका गाउँपालिका गर्दा त अरबौँ हुँदो रहेछ क्या। हामी चाहिँ यता के भन्छौँ भनेदेखि राज्यले पैसै छुट्याएन, आखिरी त्यो के भने राष्ट्रिय खेलकुद परिषदलाई मन्त्रालयले छुट्याएको पैसा पनि भोलि नगरपालिका गाउँपालिका प्रदेशलाई दिनुपर्ने कुराहरू जस्तो प्रदेशले छुट्याइराखेको छ अहिले प्रदेशको। अब समग्रमा चाहिँ अब फेरि हामी के भन्ने पनि गर्छौँ भने राज्यले पैसै दिँदैन, सुविधै दिँदैन होइन। त्यसले गर्दा हाम्रो खेलाडीहरूले अब कहाँबाट मेडल ल्याउने भन्ने कुराहरू पनि अब यी बजारमा आएको छ। तर त्यो भन्दाखेरि पनि पैसा पर्याप्तै छ होइन मलाई लाग्छ। तर अब केन्द्रलाई के छ कसो छ होइन, अब त्यो आफ्नो ठाउँमा छ। तर सबैभन्दा चाहिँ अब खेलाडीहरूले हाम्रो नेपाली खेलाडीहरूले अहिलेसम्म एसियामा रजत पदक, अब एसियनमा स्वर्ण पदक, ओलम्पिकमा हामी सहभागी मात्रै छौँ होइन। अब अहिलेसम्मको उसमा अब 2015मा हाम्रो राष्ट्रिय खेलकुद इस्टाब्लिस भए पनि होइन ओलम्पिकमा हामी कतिदेखि हो सहभागी भएको छौँ है, 64देखि हामी होइन सहभागी भएको छौँ।
64देखि हामी चाहिँ
र अलिकति हामीले चाहिँ अब र मेरो पनि अब खास उद्देश्य चाहिँ अलिकति स्पोर्ट्स साइन्सलाई चाहिँ एकाडेमीलाई चाहिँ अलिकति प्रभावकारी बनाउनु होइन, अलिकति विज्ञहरू अहिले हाम्रो धेरै विज्ञ उत्पादन भइसकेको छ जस्तो लाग्छ होइन। विष्णुजी, अरू केही छ थप तपाईँको अन्तिममा?
एकदम
हामी नेपाली, हाम्रो नेपाली खेलाडीहरूले होइन ओलम्पिकमा एसियामा चाहिँ स्वर्ण पदक, अब यो त पहिले पनि आएको थियो भिजन 2020 अब जीवनराम सरले ल्याउनु भएको थियो, पछि आएर त्यो हट्यो, त्यसपछि स्कुल टु ओलम्पिक आयो, अनि फेरि अर्को त्यो कार्यक्रम चेन्ज हुँदै पनि गए होइन। तपाईँलाई चाहिँ कसो गर्दाखेरि चाहिँ अझै पनि होइन हाम्रो नेपाली खेलाडीहरूले समग्रमा अन्तर्राष्ट्रिय स्तर, फेरि यो अन्तर्राष्ट्रियभन्दा कतिपय मान्छे झुक्किन्छ है, तपाईँको जस्तो नन अफिसियल गेम अन्तर्राष्ट्रिय गेममा पदक ल्याएको छ, अब त्यो चाहिँ होइन। मेन भनेको चाहिँ साउथ एसियन गेम, तपाईँको एसियन गेम होइन, तपाईँको ओलम्पिक गेम, अफिसियल गेमलाई चाहिँ हामीले के भने फोकस गर्नुपर्छ।
अफिसियल खेलहरूमा
अब कतिपय हाम्रो खेलप्रेमी हुन्छ, खेलको उस हुन्छ होइन, अब कुनै इन्भिटेसन गेममा ओलम्पिकमा जितेर ल्याएको हुन्छ, अब यो चाहिँ राज्यले गरेन होइन भन्ने हुन्छ होइन। यो कुराहरू पनि हामीले उहाँहरूलाई बुझाउन सक्नुपर्छ। अन्तमा थप कुराहरू केही राखिदिनु होला।
यस्तो छ। अब मैले अलिकति समरीमा भन्दाखेरि जस्तो खेलकुदमा राजनीति आवश्यक छ, तर के भने खेलकुदको विकासको लागि राजनीति जरुरी छ। होइन, अब तपाईँ हामीले देख्यौँ भने अब सरकारको स्टेक होल्डरहरूले खेलकुद मन्त्रालयलाई छनौट गर्दाखेरि एकदम त्यो थर्ड फेजमा गएर मात्रै छनौट गरिरहेको छ। त्यसले पनि हामी कति प्रायोरिटीमा छौँ भन्ने कुरा चाहिँ हामीले यसबाट जनाउँछ। र अर्को चाहिँ जस्तो अब हामीले अब यो नेपाल खेलकुद विज्ञान प्रतिष्ठानकै बजेटलाई हेर्ने हो भने अब 2-4 वर्ष अगाडि हेर्ने हो भने तपाईँको चाहिँ करिब लगभग 4-5 करोड चाहिँ पैसा थियो होइन। अब त्यसलाई चाहिँ हामीले खर्च गर्न नसकेको अवस्था हो।
हवस्,
र अहिले चाहिँ हामीसँग लगभग 1 करोड पनि अब लगभग 2 करोड जति पैसा छ होइन, घटिरहेछ।
अहिले घट्यो।
तर पनि के भने हामी चाहिँ महिनाको एउटा गतिविधिहरू कहीँ न कहीँ गरिरहेछौँ र प्रोभिन्ससँग मिलेर गरिरहेछौँ, पालिकासँग गरिरहेछौँ, सङ्घसँग मिलेर कामहरू गरिरहेछौँ। कहीँ न कहीँ हाम्रो आफ्नो हिसाबले वे आउट गर्ने गरी गरिरहेछौँ। र हामीले केही भएन भने हामी रिसर्चहरू गर्छौँ। हामी अब 4-5 जना अब अहिले त स्पोर्ट्स साइन्स टियुले चाहिँ स्पोर्ट्स साइन्समा मास्टर चाहिँ सुरु गरिरहेछ। त्यहाँबाट पनि धेरै करिब लगभग 1.5 दर्जनभन्दा बढी चाहिँ हाम्रो चाहिँ स्पोर्ट्स साइन्समा मास्टर गरेको साथीहरू उत्पादन भइरहनु भएको छ। पोखरामा पनि तपाईँको चाहिँ अब गण्डकी युनिभर्सिटीले स्पोर्ट्स म्यानेजमेन्टमा ब्याचलर सुरु गरिरहेछ। त्यहाँबाट पनि करिब लगभग 4-5 वर्ष भयो एउटा खालको प्रोडक्सन चाहिँ आइरहेछ। अब खेलकुदलाई पनि पढ्ने पढाउने विषयभित्र राख्न सकिन्छ है। खेलकुद पनि पढ्ने हो, पढाउने हो, त्यसको चाहिँ अनुसन्धान हुन्छ, त्यहाँबाट रिसर्चहरू हुन्छ, विभिन्न फाइन्डिङहरू हुन्छन्, त्यो चाहिँ हामीले लागू गर्ने हो भन्ने खालको इन्भाइरोमेन्ट चाहिँ बिस्तारै क्रिएट भइरहेछ र त्यो खालको कुराले सरकारलाई पनि तताइरहेछ। र अब यहाँनिर चाहिँ हामीले अब यसलाई जोड्दै जाँदाखेरि चाहिँ हाम्रो प्रशिक्षकहरू नै सबैभन्दा ठुलो चाहिँ आर्किटेक्टहरू, इन्जिनियरहरू हो। प्रशिक्षकहरूलाई नै तपाईँको चाहिँ स्ट्रेन्थेनिङ गर्ने, प्रशिक्षकहरूकै क्षमता विकास गर्ने, उहाँहरूकै तालिम तथा प्रशिक्षणहरू दिने र उहाँहरूलाई चाहिँ अनुगमन गर्ने अनि अध्ययन गर्ने खालको वातावरण बनाउने, स्पोर्ट्स लाइब्रेरीको परिकल्पना हाम्रो चाहिँ सानभित्र चाहिँ एउटा त्यो छ होइन, स्पोर्ट्स लाइब्रेरीलाई स्ट्रेन्थेनिङ गर्ने कुरा, यी लाइब्रेरीलाई चाहिँ प्रयोग गर्ने कुरा, अनि सेल्फ मोटिभ हुँदै गएर त्यो खालको कुराहरूलाई अनि अब आफैले पनि खोज्ने पढ्ने।
स्पोर्ट्स लाइब्रेरी
कोचलाई हामी एकपटक चाहिँ हाजिर गरेर छोड्ने कारण के हो भन्दाखेरि उसले दिनभरि स्टडी गरोस्, आफ्नो खेलाडीहरूको चाहिँ सबै रेकर्डहरू अपकिप गरोस् होइन, सबै डेटाहरू चाहिँ दुरुस्त राखोस् भनेर दिएको हो नि त। तर चाहिँ अरू ठाउँमा भौतारिने भनेर त्यो समय दिएको होइन। तर हामीले त्यसलाई चाहिँ सही रूपमा बुझ्न सक्यौँ कि सकेनौँ, बुझाउन सक्यौँ कि सकेनौँ, त्यो खालको कुराहरूले पनि हामीलाई पछाडि फर्केर मूल्याङ्कन गर्नुपर्ने आवश्यकता छ। र पोलिसी लेभलमा हामीसँग चाहिँ मलाई लाग्छ प्रोग्राम भएपछि बजेट आउँछ हेर्नुहोस् होइन। अब त्यो कुराहरूमा हामीले सङ्घहरूलाई पनि स्ट्रेन्थेनिङ गर्न जरुरी छ, सङ्घमा पनि त्यो के अरे एउटा चाहिँ सिस्टम ल्याउन जरुरी छ। दुईवटा तिनवटा सङ्घहरू बनाइदिने काम चाहिँ पोलिसी लेभलबाटै भएको, फेरि त्यो कुरालाई हामीले करेक्सन गर्नुपर्छ। राजनीति चाहिँ खेलकुदको विकासको लागि गर्ने हो, खेलकुदमा आएर खेलकुद बिगार्नको लागि राजनीति जरुरी छैन होइन। त्यो भएर चाहिँ राजनीति चाहिँ के भने राजनीतिले अब सबै नीतिहरूको श्रेष्ठ नीति हो राजनीति भनेको, र खेलकुदको नीतिहरूलाई विकास गर्नको लागि हाम्रो चाहिँ राष्ट्रिय गौरव बढाउनको लागि पनि राजनीति जरुरी छ। र खेल राजनीति आफ्नो चाहिँ होइन पिङपङ नीतिले कत्रो ठुलो इन्टरनेसनल एउटा चाहिँ कुरामा चाहिँ प्रभाव पारिरहेको छ होइन, दुईवटा राष्ट्रहरूको सम्बन्धलाई नै एउटा चाहिँ सुमधुर बनाउने काम गरिरहेको छ भने स्पोर्ट्स पोलिसी, स्पोर्ट्स चाहिँ पोलिटिक्सले पनि धेरै खालको कुराहरू चाहिँ म्याटर गर्छ। ती खालका कुराहरूलाई पनि हामीले जोड दिन जरुरी छ। र सङ्घलाई रेगुलेट गर्ने, सङ्घको साथीहरूलाई चाहिँ कम्तीमा पनि जिम्मेवार बनाउने, वार्षिक कार्यक्रमहरू माग्ने, अनुगमन गर्ने, नगर्नेहरूलाई वार्षिक रूपमा चाहिँ आफ्नो पर्फर्मेन्स नगर्नेहरूलाई चाहिँ फेरि अर्को रिस्टेट गर्ने होइन। अनि त्यसपछि गएर उहाँहरूलाई पनि केही सर्टेन टोकन मनीहरू दिने, कार्यक्रम गर्नलाई इन्करेज गर्ने। अनि अब सबैभन्दा सङ्घमा व्यथिति भनेको तदर्थवादले नै हो। सङ्घ तदर्थवाद जबसम्म हुन्छ त्यो चाहिँ ओलम्पिकको विवाद रहिरहन्छ र सङ्घहरू पनि आफ्नो ढङ्गले जसले जति धेरै मान्छे उपस्थित गराउन सक्यो ऊ मान्छे अध्यक्ष भयो। यस्तो खालको हामी कहाँ चाहिँ प्रवृत्ति छ। कम्तीमा पनि त्यो खेल खेलेको हुनुपर्ने, केन्द्रीय सङ्घमा बस्नको लागि कम्तीमा राष्ट्रिय प्रतियोगिता खेलेको हुनुपर्ने होइन, प्रदेश सङ्घमा बस्नको लागि प्रदेशको लेभलबाट प्रतिनिधित्व गरेको हुनुपर्ने, पालिका सङ्घमा बस्दाखेरि पालिका लेभलमा जिल्ला लेभलमा खेलेको हुनुपर्ने, त्यो मान्छेले सदस्यता पाउने, त्यो सदस्यहरू मध्येबाट चाहिँ छनौट गर्ने, सङ्घको चाहिँ अनि नेतृत्व चुन्ने, सङ्घमा बस्ने खालको व्यवस्थाहरू गर्ने हो भने हामीले चाहिँ राम्रो ढङ्गले अगाडि बढाउन सक्छौँ। सम्भावनाहरू प्रशस्त छन्। अब यी कुराहरूमा अहिलेको नेतृत्वले अब अलिकति थोरै काम गर्ने खालको जमर्को गरिरहेको हामीलाई लागिरहेको छ। अब हरेक नेतृत्वले आफू रहँदाखेरि केही न केही गरौँ भन्ने खालको कुराहरू हुन्छ। स्टेपहरू अगाडि बढ्दै गइरहेका छन्, तर हाम्रो चाहना अनुसारको स्टेप अझ धेरै फास्ट जाओस् भन्ने मात्रै अपेक्षा हो। र त्यसमा चाहिँ समग्र खेलकुदको, राष्ट्रिय खेलकुदको विकासमा, राष्ट्रिय खेलकुद परिषदका हरेक गतिविधिहरूमा नेपाल खेलकुद विज्ञान प्रतिष्ठानका विज्ञहरूको चाहिँ सहभागिता जरुरी छ। उहाँहरूको आउटपुट चाहिँ जरुरी छ होइन। इनपुट चाहिँ दिएपछि बल्ल आउटपुट आउने हो होइन। त्यो खालको कुराहरूमा चाहिँ हामीले गहिरिएर जान सक्यौँ, अलिकति अध्ययन गर्न सक्यौँ र त्यो खालको इन्भाइरोमेन्ट चाहिँ क्रिएट गऱ्यौँ भने मात्रै बल्ल हामीले चाहिँ चाहे जस्तो रिजल्ट लिन सक्छौँ। नत्र भने जतिसुकै अरब रुपियाँ खर्च गर्नुहोस्, अहिलेको वातावरणले हामी अगाडि बढ्न सक्ने अवस्थाहरू चाहिँ छैन।
सक्दैन, एकदम गाह्रो छ।
यो खालको कुरालाई फेरि रिथिङ्क गर्न जरुरी छ। केही केही संरचनागत रूपमा केही केही विकासहरू भएका छन् र यसलाई अझ व्यवस्थित रूपमा जान पर्ने अवस्थाहरू देखिन्छ। यसलाई चाहिँ सुधार गरेर जानको लागि मेरो आफ्नो चाहिँ सुझाव छ।
अब तपाईँले यो भनिराख्दाखेरि मैले केही दिन अगाडि एउटा स्टार्टर्स ल्याएको थिएँ, तपाईँ यसमा सहमत हुनुहुन्छ हुनुहुन्न? जस्तो खेलकुदलाई अलिकति विकास गर्नुको लागि पहिलो चाहिँ ऐन संशोधन गरौँ है भनेको छु होइन, एक नम्बरमा। त्यहाँ चाहिँ जस्तो सदस्य सचिवको नियुक्तिको उसमा है तपाईँहरूलाई कस्तो लाग्छ? अब हिजोको म जागिरे हुँदा त अब त्यो डाइरेक्टली त्यो लेख्नु मिल्दैन थियो, तपाईँले मिल्दैन इन सर्भिसमा होइन। अब त्यहाँ कस्तो छ भने तपाईँले अघि भनेको जस्तै कम्तीमा पनि सङ्घमा पदाधिकारी होइन अध्यक्ष बस्नुको लागि ऊ चाहिँ कम्तीमा पनि इन्टरनेसनल प्लेयर होइन अफिसियली भएको चाहिँ त्यस्तोहरू पाउँछ नि त अहिले होइन। त्यो किसिमको जस्तो प्रदेशमा होइन नेसनल लेभलमा होइन त्यो किसिमको त्यो पदाधिकारीहरू आयो भने त्यो खेलको अलिकति विकास हुन्छ जस्तो लागेको छ मलाई। तर अब यहाँ मैले अब फेरि एउटा तपाईँलाई कहानी भनिहालेँ। अब हामीले धेरै खेलकुद मन्त्रीहरू, धेरै सदस्य सचिवहरू हामीले होइन उहाँहरूसँग काम गरेको हेऱ्यौँ।
त्यो
अब मन्त्रीज्यूहरू आउनुहुन्छ, मलाई त अब अघि तपाईँले भनेको जस्तै यो खेलकुद चाहिँ त्यो अन्तिममा छोडेको हुन्छ कि होइन। मन्त्रीज्यूहरू आउनुहुन्छ, मलाई खेलकुद त केही पनि थाहा थिएन, अब पार्टीले पठायो होइन, म तपाईँहरूसँगै सिकेर होइन खेलकुद अगाडि बढाउँ होइन कसरी बढाउने भन्ने बारेमा म लाग्छु भन्नुहुन्छ। तर आएको 3 महिनापछि अनि हाम्रो अब प्रशिक्षक, डाइरेक्टर होइन, अब सदस्य सचिवजीहरू, कर्मचारीहरूलाई अनि उहाँले सिकाउनुहुन्छ होइन। अब यो चाहिँ एउटा ऊ छ होइन, व्यतिथि होइन, त्यो जान्नु राम्रो हो, उहाँले अध्ययन गर्नुभयो होला, त्यसपछि कोही उसबाट फिडब्याक लिनुभयो होला होइन। अब यसमा चाहिँ अब अलिकति खेलकुदैमा चाहिँ त्यो भएर आएको व्यक्तित्वहरू भयो भने यसमा चाहिँ सहज हुन्छ। जस्तो मैले तपाईँलाई एउटा उदाहरण दिएँ, 13औँ सागमा म डाइरेक्टर भएँ, अहिलेसम्म हामीले 8औँ सागमा 31वटा स्वर्ण जितेको है। अब मेरो त छोटो समय, म डाइरेक्टर भएको भोलि कि पर्सिपल्टबाटै क्याम्प सुरु भयो, बाँकी 6 महिना छ होइन। त्यतिखेर तपाईँ पोखरामा हुनुहुन्थ्यो, म पोखरामा 2-3 चोटि गएको थिएँ। अब त्यो रङ्गशाला हेर्दाखेरि कसैले पनि त्यो बन्छ भन्ने हुन्थ्यो। अब त्यसमा विशेष तपाईँ होइन, हाम्रो राजेश गुरुङ, अब त्यसपछि सबै लागेर त्यो स्टुडियम बन्यो होइन। त्यो सर्ट टाइममा त्यसपछि 27वटा खेलहरू थिए, 27वटा खेलमा पछि अब प्याराग्लाइडिङ चाहिँ अब होइन एउटा देश कि दुईवटा देशमा पुगेर सहभागी त्यो गेम भएन। र त्यो बेलामा मैले इन्टरभ्यू दिएको थिएँ, म हरेक उसमा भनिरहेको छु, कतिवटा जित्छ त नेपालले स्वर्ण भन्दाखेरि मैले 50 माथि भनेको थिएँ। मैले हावाको भरमा होइन, म 26वटा क्याम्प पुगेको थिएँ क्या तपाईँको, 26वटै कोचहरूसँग, 26वटै गेम खेलको कोचहरूसँग म दिनैपछि म भेट हुन्थ्यो, सँगसँग हुन्थ्यो होइन, म खेलाडीहरूसँग कुरा गर्थेँ। अनि त्यसपछि अरू समग्रमा चाहिँ यसो हेर्दाखेरि अब मार्सल आर्टले चाहिँ विशेष पदक ल्याउँछ भन्ने उसमा थियो र आखिरीमा 51वटा पनि ल्यायो होइन। त्यो मैले बोलेको कुराहरू त्यो झन्डै अब भगवान् रूपी नै त्यो पुग्यो पनि, अहिले त्यो पत्रकार पनि छक्कै पऱ्यो होइन।
करिब 51वटा हामीले मेडल ल्यायौँ होइन।
अब लगभग हामीले 20वटा मेडल बढी भनेदेखि हामीले जितेको छौँ क्या। अब यसैमा मलाई एउटा पत्रकारज्यूले के क्रस क्वेसन गर्नुभयो, जस्तो फुटबलमा हामीले जित्यौँ नि, फुटबलमा जित्दाखेरि होइन इन्डिया आएन अनि त्यसपछि जितिहाल्यो भनेर। अब यो उहाँहरूले त्यो उनी गर्नुहुन्न क्या, त्यो पहिलेको के हो होइन, नेपाली खेलाडी र अन्तर्राष्ट्रिय खेलको स्तर के छ भन्ने कुरो त उ गर्नुहुन्न। अनि मैले के भनेँ भनेदेखि 12औँ सापमा म गुवाहाटी गएको छु, फाइनल फुटबल मैले हेरेको छु। त्यहाँ इन्डियाको क्याप्टेन हाम्रो के छेत्री नि हुनुहुन्थ्यो होइन, राम्रो खेलाडी त्यहाँको। अब उहाँहरूलाई हाम्रो खेलाडीहरूले जितेर स्वर्ण पदक दिन्छ। र मैले चाहिँ के भनेको थिएँ भनेदेखि उहाँहरू चाहिँ फेरि नेपालमा फेरि हारिन्छ होला भनेर चाहिँ नआएको, आएको भएदेखि हाम्रो नेपाली खेलाडीहरूले जित्थ्यो होइन, मैले भनेको थिएँ। अब त्यसले गर्दाखेरि अब लामो कुराकानीहरू छ, अब यो चाहिँ अब छोटोमा होइन, विशेष गरी
यसमा मैले थोरै कुरा थप तपाईँकै उसमा मैले थोरै कुरा गरौँ।
सुनिल
जस्तो हामीले खेलाडीहरूले मेडल ल्याउँछ कि ल्याउन भन्ने कुरा अब कोचले अब हुन त इन्टरनेसनल रेकर्डहरू हेरेर अनि उसको पास्ट हिस्ट्रीहरू हेरेर होइन, उसको पर्फर्मेन्सलाई इभ्यालुएसन गरेर पनि गर्नुहुन्छ होला होइन, गर्नुभएको छ, त्यो हिसाबले पनि राम्रो हो।
हेरेर हो
तर अब अहिले अब हामीले त्यसलाई अलिकति चेन्ज गरेर के गर्नुपर्छ भने जस्तो विज्ञहरूले गरेको एनालाइसिसहरू रिसर्चहरूबाट उसको कुन पोजिसनमा हो त, कहाँ छ त, हामीले एकपल्ट घोत्लिएर हेरौँ त। हाम्रो देशमा हुँदाखेरि चाहिँ मेडलहरू हामी जित्ने, 8औँ साफमा पनि हामी चाहिँ सेकेन्ड भयौँ, 13औँ साफमा पनि हामी सेकेन्ड भयौँ। अब बाहिर चाहिँ साफ गेम हुँदाखेरि हामी चाहिँ 5औँ 6औँ हुने, यो पनि एउटा रिसर्चको विषय हो के।
हजुर हजुर, यसको एकदम एकदम यो
हामी कहाँ छौँ त, हाम्रो खेलाडी कहाँ हो त, यो खालको कुराहरू विज्ञहरूले नै रिसर्च गर्नु जरुरी छ। किनभने अब यो रेन्डमली खालि नाङ्गो आँखाले मात्रै सबै कुरा देखिँदैन, उनीहरूको फिजिकल टेस्ट गर्ने अनि त्यसपछि इन्टरनेसनल फिजिकल फिटनेसको लेभल खेलाडीहरूको कहाँ छ, उनीहरूको पर्फर्मेन्स टाइमिङ कहाँ छ, हाम्रो खेलाडीहरूको पर्फर्मेन्स टाइमिङ कहाँ छ, त्यो आधारमा उसले मेडल जित्छ कि जित्दैन भनेर भन्ने कुरा हो। र त्यो विज्ञहरूले नै सजेस्ट गर्दाखेरि कोचले अनि त्यसपछि गएर चाहिँ अब हाम्रो पोलिसी लेभलमा बस्ने सदस्य सचिव, मन्त्री होइन, खेलको व्यवस्थापकहरूले त्यो कुराहरू भन्ने हो। त्यो कुराहरूलाई अलिकति हामीले अब यो कल्चरली एउटा सिस्टममै डेभलप गर्न जरुरी छ। सिस्टमलाई नै हामीले चाहिँ ग्र्याब गर्न सकेनौँ भने अब ऱ्यान्डमली अब अन्दाजको भरमा मात्रै भन्दाखेरि त्यो कतिपय कुरा कहिले पर्न पनि सक्छ, कहिले नपर्न पनि सक्छ। ती कुराहरूलाई पनि अलिकति अब अल्टिमेटली हामीले हेर्दाखेरि चाहिँ अब खेलकुद भनेको चाहिँ स्पोर्ट्स साइन्सलाई जोडेर जान सकिएन भने तपाईँले जतिसुकै मेहनत गर्नुहोस्, जतिसुकै खर्च गर्नुहोस्, त्यहाँबाट हामीले आउटपुट लिन सक्दैनौँ।
भने एकदम
इनपुटले मात्रै केही पनि रिजल्ट दिँदैन। त्यो इनपुट चाहिँ सकारात्मक इनपुट हुनु पऱ्यो होइन। खेलाडीको छनौटदेखि नै अनि उसको ग्रुमिङ गर्ने, बेसिक लेभल, एडभान्स लेभल अनि हाई पर्फर्मेन्स लेभलका कोचहरूलाई चाहिँ उत्पादन गर्ने, र अनि उनीहरूको चाहिँ क्षमतालाई चिनेर रिसर्च गर्ने र विभिन्न ठाउँमा चाहिँ बेलामा अनुगमन गर्ने, विज्ञहरूको अनुगमन टोलीहरू, अनि त्यसमा करेक्सन गर्ने होइन, यो खालको कुराहरू चाहिँ सबैको चाहिँ टिमको कन्ट्रिब्युसन चाहिँ जरुरी छ। एक्लैले गरेर मेडल चाहिँ न खेलाडीले लिएर आउन सक्छ, न तपाईँको चाहिँ परिषदले मात्रै पनि गर्न सक्छ होइन। अब त्यो प्यारेन्ट्सको पनि त्यत्तिकै भूमिका छ, त्यहाँको चाहिँ स्थानीय सरकारहरूदेखि कोचहरूदेखि विज्ञहरूदेखि, विज्ञहरूले त बाटो देखाउने हो, अझ तिम्रो क्षमता यहाँ छ, तिमी यहाँसम्म जान सक्छौ, यसरी जाऊ है, यो बाटो जाऊ भनिदिने, अनि कोचले त्यसलाई चाहिँ प्लान बनाएर त्यो अनुसार चाहिँ बिस्तारै डाइभ गर्दै लाने कुरा हो।
तिम्रो सम्भावना यो छ, तिम्रो कमजोरी यो छ।
र अन्तर्राष्ट्रिय रूपमा स्पोर्ट्स साइन्सलाई नै अब स्पोर्ट्सको मेन मुटुको रूपमा मानेको छ। र हाम्रो खेलकुदको सबैभन्दा मुटु भनेको चाहिँ खेलाडी र प्रशिक्षकको जुन प्रशिक्षणको अवधि हो, प्रशिक्षणको लेभल हो, प्रशिक्षणको अवस्था हो, त्यो नै खेलकुदको मुटु हो। त्यही आधारमा टेकेर हामी कर्मचारी भइरहेछौँ, पदाधिकारी भइरहेछौँ होइन, अब मिनिस्टर भइरहेछौँ, म भनौँ न त्यो खालको चाहिँ मन्त्रीहरू भइरहेछौँ, सबै खालको चाहिँ राष्ट्रिय गौरवको परिकल्पना गरिरहेछौँ। त्यो भएर चाहिँ खेलाडीको र खेल प्रशिक्षकको जुन प्रशिक्षणको जुन अवस्था हो त्यसलाई नै हामीले सुधार्ने, सहज बनाउने खालको कुराहरू नै त्यो खेलकुदको मुटु हो र त्यहीँनिरबाट हामी चाहिँ माथि उठ्नु जरुरी छ। त्यो गऱ्यौँ भने हरेक कुरा सम्भव छ, असम्भव भन्ने कुरा केही पनि छैन। कोसिस गर्नेहरूले सधैँ जितिरहेको इतिहास छ, हामी पनि जित्नेछौँ।
ल धन्यवाद है, धेरै कुरा राखिदिनु भयो।
हस्, धन्यवाद। खुसी लाग्यो सर, धेरै धेरै धन्यवाद।
ल।